वैकुण्ठ मिने अक्षर अब ये गुज्ज करूं प्रकाश। ये वाणी चित्त दे सुनियो साथ। एक कर जिन जानो माना। धाम से बचन श्री धनी जी ल्याए धाम से बचन। बोलो श्री प्राणनाथ प्यारे की। त ये वाणी चित्त दे सुनियो साथ सम्बोधन गर्दै हुन्छ, हे सुन्दर साथजी, यो अगाडि पछाडि जो मेरो मुखारविन्दबाट यो वाणी अवतरण भइरहेको छ, यो कृपा कर कहे प्राणनाथ श्री राजजी महाराज स्वयं प्राणनाथजीले यो वाणी अवतरण गर्दै हुन्छ। ए किव कर जिन जान मन, किव मतलब कविता, किव इज इक्वल टु कविता, जिन मतलब डोन्ट, डु नट भनेपछि जानो मन, मनमा यो तुक्का मिलेको देखेर करे धरे सबन भुवन विचार श्रीदार यस्तो खालको तुक्का मिलेको देखेर यसलाई कविता नसम्झ। ए किव कर जिन जानो, यसलाई कविता नसम्झ। श्री धनीजी ल्याए धाम से वचन, यो वचन धामबाट धनीले ल्याएको। किव कर जिन जानो कविता नसम्झ भन्नुको मतलब चाहिँ यो बाणी, यो चौपाई या यो बाणी कविता सम्झिने बित्तिकै यदि यो कविता हो भने प्राणनाथजी के भए? हाहा, प्राणनाथजी त कवि पो हुन्छ नि त। त्यो संस्कृतको श्लोकहरू त विद्वानहरूले कति बनाउँछन् बनाउँछन्, तर गीतालाई त्यो कुनै कविले बनाएको गीतालाई त्यो श्लोक मान्छ र हैन? श्री भगवानुवाच भन्छ, भगवानले उच्चारण गरेको त्यसरी भाव राखेको। त्यस्तै कुरान एकदम खुदाको बानी एकदम त्यस्तो छ पहिल्यैदेखि नै। त्यसै गरिकन सबै धर्मशास्त्रमा आस्था पहिल्यैदेखि छ। त्यसै गरिकन परमधाममा आएको ब्रह्म आत्माहरूले पनि बा यो ठुल्ठुलो काव्यहरू पढेको उसमा यसलाई कविता पो मान्ने हो कि भनेर पहिल्यै चाबी लगाइदिनु भयो यहाँनिर, यसलाई कविता नसम्झ। किनभने हो हुन त जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि छ, तर कविताले के अरे कविले जस्तो मानिलियो उदाहरण, एउटाले कवितामा सिगरेट पीना स्वास्थ्य के लिए हानिकारक है, smoking is dangerous to health भनेर लेखिदियो, तर एउटा कविता बनायो त्यसमा है, अनि पत्रिकामा छापियो। अनि त्यो पत्रिका अब हुँदै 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 अब 1000 किलोमिटरमा त्यो कविता पुग्यो। तर साँच्चै सिगरेट पिउनेले त्यो सिगरेट पिउँदाखेरि चाहिँ अब त्यसको असर चाहिँ कस्तो हुन्छ नि अब भनेर चाहिँ कवितामा यस्तो हाटिली हाटिली छ त्यहाँनिर कि स्वास्थ्य खराबको एक एक नक्सा, एक एक सेलहरू कुहिएको है, मरेको, मर्ने सिधै मरिहाल्नु पाए त हुन्थ्यो नि, अलपत्र भएका त्यस्ता त्यस्ता डेन्जरस नक्सै निकालेको छ क्या अब कवितामा। त्यो कुरो उहाँ 1000 किलोमिटर पुगेर चाहिँ त्यो पढ्नेले ओहो मैले यो सिगरेट पिउँछु, म त कति खतरा हुने रहेछ भनेर त्यसले त्यो कविता पढेर सिगरेट पिउनु छोड्यो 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 छोड्यो, 2 महिना 4 महिनामा त स्वास्थ्यको सुस्वास्थ्यको एकदम राम्रोसँग उसमा त चेहरामा रोनक आउन थाल्यो। उसलाई त त्यो कविता त भगवान्कै सन्देश जस्तो लाग्यो। गर्दैलाई मलाई नयाँ जीवन पाएँ भनेर ऊ पैसा 1000 रुपियाँ 2000 रुपियाँ खर्च गरेर अब यो कविलाई, यो जसले कम्पोज गर्यो, जसले यो ज्ञान दियो, म भेट्नु जानु पर्यो भनेर त्यत्रो खर्च गरेर अनि त्यो ठाउँमा पुग्यो, कविको घरमै पुग्यो। अनि पुगेर यहाँ फल्ना कविजी हुनुहुन्छ, घर यही भन्दा हो, उहाँलाई भेट्नु आएको भन्दाखेरि हुन्छ भनेर भित्र गएर दसबा खोलेर कविको दर्शन अब है। सो अब ऊ त भगवानै हो नि त हैन, त्यत्रो जीवन दान दिएको छ, त्यस्तो उसमा उसको जीवनमा नयाँ रोनक आएको छ। गएर भित्र गएको त कवि नै बेन्चीमा बसेछ अनि टेबलमाथि खुट्टा राखेर सुई सुई सिगरेट तान्दै रहेछ। भरे उसैलाई सिगरेट नतानी त कवितै फुर्दैन रहेछ फेरि, हैन। त्यसले गर्दा जहाँ पहुँचे कवि वहाँ नपहुँचे रवि कि, तर जहाँ पहुँचे उसले जुन कविताले जसलाई पहुँचायो तर ऊ त्यहाँ पुगेको छ भन्ने कुनै जरुरी छैन। कवि जो भन्छ ऊ हुन्छ भन्ने जरुरी छैन, तर सन्तको पनि सुक्ति हुन्छ हैन। जस्तो गुरुजी मङ्गलदासजीको सुक्ति, त्यतै सुक्ति, सन्त जो सुक्ति भन्छन् त्यो भएर भन्छन्, उनीहरू स्थापित भएर भन्छन्, त्यसै कारण सुक्ति भनिन्छ। त्यस्तै गुड सेइङ्सहरू भने जस्ता त्यो अलग हो होइन। सुक्ति भन्ने शब्द त त्यति मामुली हुँदैन क्या सुक्ति। त्यसै गरिकन सन्तको जुन भजन, सन्तको कविताहरू, भजन सङ्ग्रहहरू त्यो केही छ, त्यो बनाउने छ, त्यसमा त्यो सन्तले कतिको गहिराइमा भएर बनाएको छ त्यसमा पनि दर्जा हुँदै जान्छ। हुँदै हुँदै गएर यो दिव्य वाणी त श्रीमुख वाणी, यो त राज्यको वाणी गर्दा यहाँनिर त जो छ त्यो हो, त्यसरी बुझ्नु पर्यो। र त्यस्तै गल्ती गर्छन् कि बा, म गएको अब यो प्रान्य जिल्ला म गएपछि यसो कविता कति राम्रो छ, मजाको छ कविता भनेर चाहिँ कविका भावले हेऱ्यो भनेदेखि त उहाँ सिगरेट पिएको कवि, त्यसले त्यो जाने बिचराले अब भगवानै सम्झेर गएको छ जानु त, अनि ऊ आफै सिगरेट तन धुवाँ धुवाँ कमरामा बिचरा के गरोस् अब होइन। त्यस्तो भयो भने कस्तो हुन्छ भन्ने चाहिँ सोच्नु पर्यो। कबीरको जमानामा एउटा उहाँ अफगानिस्तानमा एउटा मोहम्मद मुसलमानलाई कबीरकोमा गएर ज्ञानले भनेर आकाशवाणी हुन्छ क्या। एकपल्ट त त्यसो जिस्केको होला भन्छ, फेरि दुई दिन फेरि आकाशवाणी हुन्छ, कबीर के पास जाके ज्ञान लो भन्छ। ऊ त आफै मौलाना, आफै मुसलमान पण्डित छ। अनि दुई तिनपल्ट त्यस्तो आवाज आएपछि के रहेछ हौ कबीरमा चाहिँ भनेर आएछ भारत। अनि कबीरकोमा आएर एड्रेस खोज्दै खोज्दै सोध्दै सोध्दै कबीरको झोपडीमा अब पुग्नु पर्ने भयो। भरे देखेँ देख्नु त कबीरको कुटी, तर वरिपरि त्यो कबीरको कुटीमा जानेमा त सुँगुरै सुँगुर छ। थैट, यस्तो पनि कबीर हुन्छ, सुँगुरै सुँगुर आएछ भनेर फर्क्यो। फर्किँदै थियो, यहाँ कबीर छैन यो। भरे त्यो पर आवाज, ओइ नसिरुद्दिन, उहाँ आवाजमा बोलाउँछ, इतना दूर आकर के मिले भी ना जा रहे हो, इतना दूर आकर के मिले भी ना जा रहे हो, मैं कबीर से मिलने आया हूँ, वही कबीर के तो बात कर रहा हूँ, मैं कबीर तो बोल रहा हूँ, आप कबीर हो? हाँ। उहाँबाट आएको त्यसले कसरी थाहा पायो? यति टाढा आएर मिले भी जा रहे हो, कसरी थाहा पायो भनेर उसलाई त। अनि तुम्हारे पास आना तो चाहते, ये सुँगुर क्यों रखा इतना रास्ता में, सुअर क्या करें, तुम अंदर रखते हो हम बाहर रखते हैं। कबीरले मुसलमानले सुँगुर चाहिँ छुनु मात्रै होइन, त्यहाँ गाडीमा थाहा पायो सुँगुर लोड गरेको छ पछाडि भनेपछि चढ्दैन नि त्यो गाडीमा, त्यति साह्रो एकदम। अनि सुँगुर क्यों रखे इतना, क्या करे, तुम अंदर रखते हो हम बाहर रखते हैं। वो बाहरको सुँगुर त हेर्दै हेर्दैन, तर भित्र सुँगुर त भित्रै हुन्छ नि। काम क्रोध लोभ मोह त्यो जम्मै भित्र त छ जम्मै। त्यही शिक्षा दिनलाई चाहिँ आकाशवाणी भएको रहेछ। त बाहिरको चाहिँ छिछि दुधु गर्छ, भित्र के राखेको भन्नु खालको ज्ञान रहेछ होइन। त्यति बेलै कसले बुझिहाल्यो, ए यही ज्ञानलाई चाहिँ मलाई खुदाले पठाएको भनेर त्यतिकै फर्क्यो अरे क्या। भित्रको जुन छ अब त्यत्रो कविताद्वारा उसले ब्रह्माण्ड चेन्ज त गर्यो, तर आफूमा चेन्ज ल्याउन सकेको छैन। त्यसर्थ यसलाई के कर जिन जान मन। यो त धनीजीलाई धामसे वचन। र शास्त्रमा पहिल्यैदेखि नै शब्दलाई स्वरूप, शब्दलाई सम्मान दिएको छ। शब्द ब्रह्म मानेको छ है, शब्द ब्रह्म भन्छ क्या, शब्दबाट स्वरूप पक्रिनुपर्छ। अब अगाडि बढौँ। सो के हेती हुँ प्रकट कर, त्यो परब्रह्म परमात्माको आज्ञाले या परमात्माले जुन उच्चारण गरेको यो वाणी कहती हुँ भन्छु म। महामती प्राणनाथजी भन्नुहुन्छ भन्छु माथिबाट चाहिँ, फेरि कहती हुँ भने स्त्रीलिङ्ग आउँछ किन? परमधामको भाषामा के हो? इन्द्रावती कहती है भयो नि त, सखीको भावमा चाहिँ कहती हुँ भनेर आएको। पट टालु आडा अन्तर, तेज तारतम ज्योत प्रकाश करु अन्धेरी सबको नाश। चौपाई नम्बर 5 मा चाहिँ पट भनेको पर्दा, आडा भनेको पर्दा, अन्तर भनेको पर्दा, पर्दै पर्दा भयो तिनटा। टालु भनेको हटाउँ, टालु भनेको हटाउँछु, म यो बानी भन्छु अनि पर्दा हटाउँछु। आडा भनेको टालु भनेको के अरे? हटाउँछु। के हटाउँछु? पर्दा हटाउँछु। कतिवटा पर्दा रहेछ? पट पनि पर्दा नै हो, आडा पनि पर्दा, अन्तर पनि पर्दा नै हो है। पर्दा भनेको अज्ञान, अज्ञान हटाउँछु। अज्ञानको दर्जा चाहिँ कति रहेछ? एउटा पट दर्जाको अज्ञान रहेछ, एउटा आडा दर्जाको अज्ञान रहेछ, एउटा अन्तर दर्जाको अज्ञान रहेछ। तीन दर्जाको अज्ञान। गीतामा एउटा तामसी अज्ञान छ, एउटा राजसी अज्ञान छ, एउटा स्वातसी अज्ञान छ। अज्ञान अज्ञानको पनि दर्जा हुन्छ। त्यसले गर्दा हजुर नोट बनाउनुहुन्छ भने चाहिँ 3 सेक्सन गरेर बनाउनु न। पट लेख्नु, अनि त्यहाँदेखि आडा अनि अन्तर गरेर यसो ठाडो गरेर सेक्सन बनाउँदा हुन्छ। तेर्सो जसरी बनाउँदा हुन्छ। म भनिदिन्छु, पट is equal to तामस पर्दा, आडा is equal to राजस पर्दा, अन्तर is equal to स्वातस पर्दा। अनि पर्दालाई अज्ञान भनेर सम्झिहाल्नु, ब्राकेटमा अज्ञान लेख्दा पनि हुन्छ। अज्ञान चाहिँ कति दर्जाको छ भन्दा 3 दर्जाको छ। त्यसो भए एउटा त सुनिहाल्नुभयो, तामस, राजस अनि स्वातस। स्वातस दर्जाको पनि पर्दा हुन्छ है, स्वातसी पर्दा। गीतामा त्यसैलाई चाहिँ ए राजस स्वातस भइहाल्यो। पट is equal to के लेख्नुभयो? तामस। तामस is equal to, त्यसैमा is equal to छ, त्यसैमा is equal to गर्दै जानु। पर्दाको दर्जा पहिला लेख्नुभन्दा पहिला भूमिका बुझ्नु ल। नोट त भरे एक सेन्टेन्स एउटा वाक्यमा भइहाल्छ। आमाको भुँडीमा बच्चा, बच्चालाई बाहिरबाट घेरेको जालो हुन्छ नि, जालो हो त्यो भन्छ। आमाको पेटमा इन the हुम भन्छ क्या, गर्भभित्र भएको त्यो नानीलाई बेरेको जुन पर्दा, त्यसलाई भन्छ तामस पर्दा। एउटा त्यो दर्जाको पर्दा अरे। एउटा आडा भनेको चाहिँ ऊ त्यो ऐनामा रिफ्लेक्टिङ पावर त छ, तर त्यो धुवाँहरू लागेर कालो भयो भने हुँदैन नि, रिफ्लेक्सन हुँदैन नि। हो, त्यो ऐनामा लागेको पर्दालाई चाहिँ राजस पर्दा भन्छ। ऐनामा लागेको मैलाहरू त्यो चाहिँ रिफ्लेक्सन रोकिएको छ, त्यसलाई भन्छ राजस पर्दा। अर्को तामस पर्दा, अन्तर, अन्तर is equal to स्वातसी पर्दा भने होइन, is equal to कोइलालाई, मतलब कोइला हुन्छ नि, चिनगार हुन्छ नि, के भन्छ, कोइलाको आगो, त्यसलाई खरानीले छोपेको जस्तो, खरानीले छोपेको जस्तो चाहिँ स्वातसी पर्दा भनेको खरानीले छोपेको जुन पर्दा छ त्यो त एकपल्ट गऱ्यो भने उड्छ नि, उड्दैन? हामीले आँखा बेल्दाखेरि गरेर ढुङ्ग्रीले फुक्दै फुक्दै जाँदा खरानी उड्छ। कति मेहनत पर्छ? पर्छ, बेसी मेहनत पर्दैन नि, एक फुक माऱ्यो भने अलिअलि झिल्का त आइहाल्छ। हो, त्यो पर्दा त पर्दै हो, तर कम्ती मेहनतमा उडिहाल्ने पर्दा हो। त्यसको अनुपातमा ऐनामा लागेको मैला फु गर्दा जान्छ, अलिअलि धुलो अलग कुरा हो, तर भान्साघरमै राखेको पर्दा त ऐना त भनेपछि आफै अन्दाज लाउनुहोस् त निकै मेहनत पर्छ। रुमाल भिजाएर हुन्छ के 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 गरेर अलिक घोट्नु पऱ्यो, अनि त्यो चाहिँ निक्लिन्छ। त्यसलाई त्यसो भए राजस पर्दा। त्यो बच्चालाई घेरेको त निकै निकै बाक्लो पर्दा छ नि त्यो त हो। त्यसरी नै तीन दर्जा हुँदो रहेछ अज्ञानको। अब यसलाई छिटै बुझौँ। जानु यहाँ पट, त्यसै पनि हाम्रो यो मान्छे त मूर्ख मात्रै होइन पट मूर्ख भन्छ है भन्दैन, मूर्ख मात्रै होइन पट मूर्ख भने जस्तै यो पट अन्धकारमा पनि त अब अमावस्याको रात्रिको त औँसीकै रात्रि त घोरै रात्रि भयो नि त होइन। हो त्यस्तै रात्रि रात्रिको पनि दर्जा हुन्छ। रिमरिम उज्यालो भएको थियो भन्ने के हो त्यो? रिमरिम चाहिँ के हो? बिहानै रिमरिम उज्यालो हुँदै भनेर मुखबाट त आयो नि त, रिमरिम उज्यालो, सिमसिमे पानी। नेपालीको पनि दामी दामी शब्द छ। एउटा अर्जुन भन्ने केटा थियो, उसमा हाम्रो काकाको छोराको साथी, दाजुको छोरा भतिजोको साथी, तिनीहरू डाक्टर रामसँग पढ्थ्यो दुइटै। नेपालीको जस्तै पनि लिएन सेन्टेन्स, म अङ्ग्रेजीमा उल्था गरिदिन्छु भनेर धम्की दिन्थ्यो क्या त्यो चाहिँ। अनि दाजुको छोराले चाहिँ साँच्चै उल्था गर्छस्? है गर्छु। बिहानै भुभुके उज्यालोमा उठेर अगेनाको डिलमा टुक्रुक्क बसेर बासी भात क्वाप क्वाप खायो लु भन् त। भुकभुके उज्यालोमा उठेर अगेनाको डिलमा टुक्रुक्क बसेर बासी भात क्वाप क्वाप खायो भन् त भनेर, त्यस्तो त कहाँ हुन्छ हौ भनेर नक्सै निक्ल्यो नि त यहाँ त होइन। त्यस्तै अब सब भाषाको आफ्नो आफ्नो हुन्छ, नेपालीलाई अब आफ्नो हुन्छ। सिङताममा मैले 7 दिने बानी चर्चा गर्दाखेरि हिन्दीमै गर्नु भने, किनभने सिङताम त्यो बजार एरिया सबै हिन्दी भाषीहरू थियो। अनि हिन्दीमा गर्दै गर्दै जाँदा अब नेपाली चेहरा पनि बहुत देखिँदैछ, नेपाली चेहरा देखेपछि नेपाली नै फुर्छ, हिन्दी चेहरा चाहिँ हिन्दी फुर्छ, अनि यता ल्याङ्ग्वेजै मिक्स भयो क्या। अनि त्यहाँबाट त्यहाँदेखि अगाना के अरे आलीको डिलबाट के अरे आली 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 तेर्सै तेर्सै कुदे भन्ने खालको प्रसङ्ग निकालेको थियो। खेतको आली आली कुदे त अबै मारालाई नेपाली आउँदो रहेछ भनेर नेपाली त त्यो सानो सानो आँखा देखेर के लागेको नि, मिजोरामबाट आएको लागेको थियो क्या हो। भरे त आली खेतको आली आली कुद्यो भने सबै मारा नेपाली आउँदो रहेछ। पट टालो आडा अन्तर भनेपछि प्राणनाजीले आडो म हटाउँछु, टालो हटाउँछु, यो तीन दर्जाको पर्दा हटाउँछु भनेपछि पट मूर्ख भने जस्तै। अब आउनुहोस् है अज्ञानको दर्जा। हामीसँग हिजोदेखि अस्तिदेखि हामी हेरिरहेका छौँ, यहाँ कति प्रकारको सृष्टि छ अरे? तीन प्रकारको छ। जीव सृष्टि, पट भनेको त्यो तामसी पर्दा चाहिँ जीवमा लागेको पर्दा, जीवको पर्दा। आडा भनेको ईश्वरीमा भएको अज्ञान, अन्तर भनेको ब्रह्मात्मा भएको अज्ञान। यो सृष्टिमा अज्ञान त व्यापक छ, तर अज्ञानको प्रभाव चाहिँ जीव सृष्टिमा कतिको प्रभाव पर्छ भन्दा त्यो तामस त्यो दर्जाको नानीलाई घेरेको जालो जस्तो त्यस्तो बाक्लो पर्दा क्या। ईश्वरीलाई यो अज्ञानको प्रभाव कति पर्छ? ऐनामा लागेको मैला जस्तो। ब्रह्म आत्माहरूलाई यो अज्ञानको पर्दा कति पर्छ? अन्तर्दजाको पर्दा पर्छ। त्यति भन्नुभयो। यो एउटा एक तर्फले लोकेसन बताएको। जस्तो खरानीमा त्यसलाई फु गर्दै उड्यो भने जस्तै लालदासी महाराजको जागनीको हेर्नुभयो भने त्यो सबै वेदशास्त्र गर्दै गर्दै प्राणनाथजीले अब परमधाम यो सृष्टिको महाकारण बताउन जानुभयो, ठिकै छ, बुझ्दै गए बुझ्दै गए। तर एकै ठाउँ हामी यो पारामै बैठे देखे प्रपञ्च, हामी परात्मा परमधाममा बसेर चाहिँ यो खेल हेर्दैछौँ भने यो सेन्टेन्स पुगेपछि चाहिँ यो चाहिँ मलाई समझमा आएन हौ। पारामा बैठे देखे प्रपञ्च कसरी चाहिँ यो चाहिँ मलाई समझमा आएन भन्दा उनी त भागवतको विद्वान थिए, अनि मार्कण्डेयको दृष्टान्त थाहा छैन भन्दा अँ भन्दाखेरि झलासै भयो। मार्कण्डेयको दृष्टान्त भन्ने बित्तिकै झलासै भयो। मार्कण्डेयको दृष्टान्त वैकुण्ठमा बसेर भगवान्ले खेल देखाएको र वैकुण्ठमा बसेपछि उनी नदीमा प्रवेश भएर त्यहाँदेखि वस्त्रहीन भएर निक्लेको यो कहानी आउँछ। त्यो त भागवतमा तीन तीन अध्यायमा आउँछ यो। अनि त्यो दिमागमा त थियो। अनि प्राणनाथजीले त्यति लामो केही भूमिकै बाँध्नु भएन। मार्कण्डेय ऋषिको कथा याद छ भन्दाखेरि त झल्यासै त्यति बेला त आफ्नो आशाबाई आत्मा परात्मामा देखियो अरे, झल्यासै एकै सेकेन्डमा काम बनिहाल्यो। यो चाहिँ भयो फु गर्दा पर्दा उडेको जस्तो। केशवदासलाई सिद्धपुरमा गएपछि भगवान रेवादाससँग प्रसङ्ग आउँछ आउँदैन वितकमा। भगवान रेवादास चाहिँ त्यहाँ पण्डित कर्मकाण्डको लिडर, 22 दिन प्राणनाथजी सिद्धपुरमा बस्नुभयो। त्यो महन्तले पण्डा महन्तले सेवा गरे, अब तीर्थ गुरु भएर उसले सेवा गरे, गर्दै गर्दै जाँदा पण्डा हो, अब सेवै गरे पनि यसो अब हिँडेर दक्षिणा दिनुपर्छ। एक मोहर प्राणनाथजीले दिनुभयो। त्यति बेला एक मोहर पाउँदाखेरि त आमा 2 घन्टा मात्रै सेवा गरेँ, यदि 6 घन्टा गरेको भए त कति मोहर पाउने थिएँ भने त त्यति झन् बढ्यो त। त्यसले त लोभले तान्दै तान्दै निकै सिद्धपुर र पालनपुरसम्म पो गयो हो। उहाँ पुग्दाखेरि अनि लालदास महाराजले अरे क्या लौकिक बस्ती चाहते हो इनसे, इनसे अलौकिक मागो, आत्मकल्याण का आत्मा का दर्शन करा दो, मागो, आत्मज्ञान मागो भन्दाखेरि फेरि त्यति भन्ने बित्तिकै जगाओ अपनी आत्मा, मेरो आत्मा जगाइदिनु भनेर फेरि शरण परे होइन। 4 शब्द सुनाइदिए, ब्रजरास अनि ब्रज रास हमै थिए ब्रजरास म हमै आए त 4 शब्द सुनाइदिएको। उसले त यही जप करो भने फर्केर आएर त्यो आउँदा आउँदै ध्यान लाग्न थाल्यो, के के भयो, मौन पो बसेस्। अनि 6 महिना मौन बस्दाखेरि त अर्को पण्डित थिए केशवदास, केशव भट्ट, केशवदास होइन कि केशव भट्ट हो, केशव भट्ट नै होइन, उहाँ भीम भट्ट र श्याम भट्ट चाहिँ सुरत हो, केशव भट्ट। अनि त्यो देखिँदैन त्यसको चलपल। भगवान रेवादास कता हो, पण्डित हो नि त, ऊ त मौन बसेको छ। मौन कस्तो अचम्म भनेर गएर के भयो त मौन बसे भन्दाखेरि त्यति बेला बोल्यो, के बोल्यो भन्दा एउटा एक छेत्री यहाँ से, छेत्री सन्त यहाँ से निकला था, उन्होंने 4 शब्द मुझे बोला कि हमै थे ब्रजरास में हम यहाँ आया ये त भने यो शब्द भने अरे वो तो अक्षरातीत था, तूने छेत्री समझा भने त निक्ली पो हाल्यो। वो तो अक्षरातीत, तुम छेत्री बोल रहा है। ऊ फु गर्ने बित्तिकै उसको त्यो फ्याट्टै सुरु भइहाल्यो। 6 महिनामा निक्लेको प्राणनाथजी त्यहाँबाट 4 महिना मेर्ता बसेर उहाँ मेर्ता मथुरा हुँदै वहाँनिर दिल्ली पुग्नुभयो। कता गएको थियो भन्दा यता म पालनपुरसम्म मैले छोडेर आएको, पालनपुरतिर गएर फेरि मेर्ता गएर त्यो महापुरुष आएको थियो नि जमातसँग कता गयो, फेरि ऊ आगरा देखा, फेरि आगराबाट मथुरा वृन्दावन देखा, गर्दै गर्दै कता गयो कता खोज्दै खोज्दै दिल्ली पुगेर फेरि लाल दरवाजामा उहाँ प्राणनाथजी बसेको उहाँ गएर तारतम लिएर आयो।
तारतम लिएर आएर फेरि घरमा आएर त्यही भगवान रेवादासलाई जागर्ने गरेर आफ्नो घरलाई मन्दिर बनाएर त्यही पण्डितलाई पुजारी बनाएर आएर फेरि त्यही भगवान रेवादासलाई तारतम दिएर फेरि उसैले जग्गा केशव भट्टले है। प्राणनाथजीको जमानाको अचम्म छ नि, सूत्र भेट्यो। आफ्नै घरलाई मन्दिर बनाउनेहरूमा को को हुन् ब्रह्ममुनिहरू? एकजना त केशव भट्ट भइहाले, आफ्नै घरलाई मन्दिर बनाएर आफ्नै जसले पहिला चार शब्द सुनाएको थियो उसैलाई तारतम दिएर, अब त त्यसै पनि घर व्यवहार छोड्न सक्दैन, अब यसैलाई त पूजा गर, मन्दिर बनाएर पूजा बनाएर पुजारी बनाएर। अर्को लालदासजी महाराज स्वयं पोरबन्दरको आफ्नो घर मन्दिर अहिले पनि छ होइन, आफ्नै घरलाई मन्दिर बनाउने। अरू को छन्? गाङ्गाजी भाइ आफ्नै घर मन्दिर, छत्रसाल महाराज चोपडा मन्दिर आफ्नै घर मन्दिर होइन। अरू साधु सन्त ऊ हजुर जयराम कंसारा घर पनि अब मन्दिरै अहिले उसमा छ। अनि पछि आएर राधिकादास महाराज जुईको महाराज क्या, जुईको राधिकादास महाराज पनि त्यो जुन अहिले जुईको धाम छ त्यो उनको घरै हो, घरै बन्ने घरलाई मन्दिर बनाए छ नै थुप्रै, अझ खोज्दै खोज्नै कता होस्। हजुर जुई हरियाणा भिवानी र जुई छ नि, जुईको चाहिँ महाराजजीको घर हो नि, त्यो घर चाहिँ अहिले मन्दिर भएको छ। ए हो भनेपछि अन्तरको चाहिँ अन्तर भनेको ब्रह्म आत्मामा आएको चाहिँ पत्ता लाग्यो, त्यति चाहिँ अनुभव भयो नि त, ब्रह्म सृष्टिको लागि फु गर्दाखेरि हुने। अब यति जानेर बुझेर चाहिँ यति कुरो यो चौपाई बुझ्यौँ, अर्थ बुझ्यौँ, शब्दार्थ लेख्यौँ है। लास्टमा भन्न चाह अब कुरो चाहिँ के भन्दाखेरि फर्केर आफूपट्टि हेर्दाखेरि चाहिँ मेरोमा चाहिँ कुन दर्जाको छ भनेर चाहिँ ध्यानमा भन्नु। कानले सुनेर चाहिँ अब मेरोमा चाहिँ कुन दर्जाको छ होला भनेर त्यसलाई चाहिँ भन्छ अब आत्मजागृतिपट्टिको कुरा भयो। यो चाहिँ त्यो पढ्नु चाहिँ कर्म, त्यहाँदेखि गुरुबाट सुन्नु चाहिँ ज्ञान, शास्त्रदृष्टम गुरुवाक्यम, तृतीयम च आत्मनिश्चयम। अब आत्मापट्टि फर्केर हेर्दाखेरि चाहिँ मलाई चाहिँ कुन दर्जाको, मेरोमा चाहिँ कुन दर्जाको पर्दा छ भनेर चाहिँ खोजेर साधकले चाहिँ आफूमा घटाउँछ अरे। ईश्वरीय दर्जाको चाहिँ ऐनामा लागेको जस्तो निकै घोट्नुपर्छ, गर्दाखेरि रिफ्लेक्सन हुन्छ। जिउको चाहिँ जिउ दर्जाको चाहिँ अलिक घोक्राएर अलिक नडन्ठ्याइ हुँदैन त्यस्तो, निकै चाबुकै लाउनुपर्छ त्यो चाहिँ। अब बार बार भन्नु पर्यो, बार बार मेहनत गर्यो, राज्यलाई पनि त्यो उछालेर पछारेर के के गर्दा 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 पट टाढो आडा अन्तर। अब अगाडि आयो है, त्यसरी नै तलतिर हेर्नुहोस् त, तेज तारतम्य ज्योत प्रकाश। अब म त्यो पर्दा हटाउनुको लागि चाहिँ ग्रन्थ त तारतम नै हो, तारतम ज्ञान नै हो। तारतम ज्ञानमा तीन दर्जाको ज्ञान छ अरे। त्यसले गर्दा तारतमलाई माथि उठाउनुहोस् हो, अनि त्यहाँदेखि मुनि चाहिँ तेज ज्योत प्रकाश पढ्नुहोस्। तारतम तेज तारतम ज्योत प्रकाशमा तारतमलाई माथि राख्नुहोस्, अनि तीन एरो लाएर नक्सा बनाउँदा कस्तो निक्ल्यो तल? तारतममा चाहिँ तेज दर्जाको ज्ञान पनि छ, ज्योत दर्जाको ज्ञान पनि छ र प्रकाश दर्जाको ज्ञान पनि छ भनेर बुझ्नु पर्यो। तारतम ग्रन्थ तारतम ज्ञानमा तीन दर्जाको ज्ञान छ हो। एउटा तेज दर्जाको ज्ञान छ, एउटा ज्योत या प्रकाश दर्जाको छ। भनेको सूर्य, आकाशमा सूर्य, सूर्यमा तीन दर्जाको प्रकाश छ। एउटा तेज दर्जाको छ, सूर्यमै छ। एउटा किरण दर्जाको ज्योत जुन दर्जाको जुन छ प्रकाश ज्योत बाहिर ओपन स्पेसमा छ, we say ray, sun rays भन्ने। रुममा चाहिँ सनलाइट छ, कमरामा चाहिँ लाइट प्रकाश, बाहिर ओपन स्पेसमा रे, अनि त्यो तेज चाहिँ सूर्यसँगै छ। हो त्यसै गरिकन तारतम वाणीमा तेज दर्जाको ज्ञान पनि छ, रे दर्जाको पनि छ र प्रकाश दर्जाको पनि छ।
कसलाई त्यो चाहिँ भन्दा तेज दर्जाको, अघि हेर्नुभन्दा जिउलाई चाहिँ तेज दर्जाको चाहिन्छ जस्तो लाग्छ नि, तर होइन, त्यो तेज दर्जाको ज्ञान चाहिँ ब्रह्म सृष्टिको लागि, अनि रे दर्जाको ज्ञान चाहिँ ईश्वरी दर्जाको लागि, अनि जीव दर्जाको लागि प्रकाश दर्जाको ज्ञान। उल्टा उल्टा जस्तो लाग्यो होइन? जीवलाई चाहिँ तेज दर्जाको लागि चाहिँ डन्ठ्याएर दिनुपर्ने, तेज दर्जाको ज्ञान भनेको चाहिँ अब पावर अफ टलरेसन, सहने शक्ति क्या। ब्रह्म आत्माले तेज दर्जा ज्ञान थाम्छन्, जीवले ईश्वरीले ज्योत दर्जाको थाम्छन्, जीवले प्रकाश दर्जाको थाम्छन्। 60 किलो वजन लिएर हिँड्न गाह्रो गाह्रो परिराखेकोलाई 90 किलो हाल्यो भने त ढाड माचिन्छ नि त। त्यो जीवले त्यत्रो तेज दर्जाको थाम्नै सक्दैन नि। त्यसले गर्दा तारतम बानीभित्र त्यो अहिलेकै तपाईँको त्यो 3 ग्रेडमै आउँछ यो। तारतम बानीमा एउटा आदेश स्वरूपको ज्ञान छ, आदेश स्वरूप, आदेश दर्जाको ज्ञान, एउटा उपदेश दर्जाको ज्ञान छ, एउटा सन्देश दर्जाको ज्ञान छ, बानीभित्रै छ। आदेश दर्जाको ज्ञान कसलाई? ब्रह्म सृष्टिलाई। उपदेश दर्जाको ज्ञान कसलाई? ईश्वरी सृष्टिलाई। जीव दृष्टिलाई सन्देशको। आफ्नो घरको छोराछोरीलाई तपाईँले आदेश दिन सक्नुहुन्छ, पडोसीलाई उपदेश दिन सक्नुहुन्छ, न्युज पेपरमा सन्देश फ्याँकिदिन सक्नुहुन्छ। छेउकोलाई आदेश दिनुभयो भने त, पडोसीलाई आदेश दिनुभयो भने त तेरो बाउको अन्न खाएको छु, त तेरो काम गर्न, don't poke your nose, my life my wish भनिन्छ। के भन्नु भनेको आदेश दर्जाको ज्ञानलाई दिनु, आदेश दिनुको लागि चाहिँ उसको निम्ति मैले के गरेको पनि हुनु पर्यो नि त। छोराछोरीले त मैले जन्माएको, मेरो, मैले हुर्काएको, मेरो पसिना बगाएको, you can order हिम, तर पडोसीलाई केही गरेको छैन। You can give discourses, तिमी उपदेश दिन सक्छौ, सजेसन दिन सक्छौ, हो। अनि बाहिर परिचयमा सबैको यो समाज सेवाको निम्ति भनेर एउटा सन्देश फ्याँकिदिन सक्छौ। सन्देश सबैले अप्नाउँछ भन्ने जरुरत पनि छैन। उपदेश अलिक छेउछाउमा, त्यसै गरिकन ईश्वरी दर्जा, तर त्यति बेला पनि त्यो उत्तम जीवहरूले त सन्देशै भए पनि लिने त फेरि लिन्छ नि त, लिँदैन त। यो चाहिँ अब दिने क्रम हो। दिनु त अब छोरालाई अर्डरै, आदेशै पनि छोराले मान्दैन नि, मान्न त। त्यो त बरु थर्ड पर्सनले चाहिँ बरु त्यसलाई आदेश मानेर ऊ चाहिँ बरु कुदेर आएर बरु हेल्प गर्न सक्छ, होइन? सन्देश पाउने पनि बरु कुदेर आउन सक्छ, उपदेश पाउने आउन सक्छ, तर आदेशै आउने नआउने पनि सक्छ नि त, होइन? तर तारतम बानीमा तेज दर्जाको भनेको मतलब अक्षरातीत परब्रह्म परमात्माको त्यो अद्वैत प्रेमको जुन ज्ञान छ त्यो ब्रह्म सृष्टिले नै पचाउन सक्छन्, ईश्वरीले ज्ञानको दर्जाको पचाउन सक्छन्, जीवले कर्म दर्जाको पचाउन सक्छन्। त्यति गरेर चाहिँ अब सिँढी चढ्दै चढ्दै जाँदै चाहिँ कर्म दर्जाको ज्ञानमा आउँछन्, ज्ञानमा दर्जाको फेरि प्रेममा आउँछन्। त्यो सिँढी चढ्दै क्रममा पुग्नु त ब्रह्म सृष्टिकै दर्जाको नभए त हुँदैन, तर सिँढी चढ्दाखेरिको क्रममा चाहिँ त्यसरी बुझ्ने। त्यसर्थ अब प्राणनाथजीले भन्नुभयो, सो कहती हूँ प्रकट कर पटटाणो आडा अन्तर तेज तारतम्य ज्योत प्रकाश। यो तारतम्यमा उपदेश दर्जाको पनि छ, सन्देश दर्जाको पनि छ र आदेश दर्जाको पनि छ। ल, यो थाहा भयो, यो भयो ज्ञान, यो ज्ञान भयो, सुन्यो नि कानबाट। अब विज्ञान चाहिँ कसरी बनाउने? अब हिम्मत राख्नु पर्यो। सरु साहेबमा 3 दर्जाको रहेछ भने म आदेश दर्जाकै म पालन गर्न चाहन्छु।
भन्ने हिसाबले हिम्मत राख्नु पर्यो। उपदेश सन्देशसम्म चाहिँ ठिकै हुन्छ मलाई, कसले यत्रो मर्यादा गर्छ भनेर हो। त्यस्तै अब आदेश पालन गर्नु त त्यति सजिलो छैन नि त होइन। You have to do it भनेपछि त तेज तारतम ज्योत प्रकाश। गुजरातमा उता गुरुजी मोहन प्रियाचार्यजीसँग हजुरीमा उता गुजराततिर जाँदाखेरि गुरुजी त उनी नाम जान्दथे गुरुजीको, अनि स्वागत गर्दाखेरि फुलको माला लिएर आउँथे। अनि आएर श्री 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 108 मोहन प्रियाचार्यजी महाराज की जय भनेर माला लगाइदिन्थे गुरुजीलाई। अब छेउको बगलको हजुरीलाई त नाम जान्दैन, अनि प्राणनाथ प्यारे की जय भनेर मलाई चाहिँ प्राणनाथ प्यारे की जय भन्छ। अनि अर्को बगलको हजुरलाई चाहिँ सद्गुरु श्री देवचन्द्रजी महाराज की जय भन्छ। अब गुरुजीलाई चाहिँ मोहन प्रियाचार्यजी नर्मली त्यस्तै हुँदै जान्छ, ख्याल गरेको छैन। गर्दै गर्दै एक ठाउँ त मेरोमा आएपछि पण्डित प्यारेलाल की जय भनेर लगाए। अनि भाउ चाहिँ एकदम भाउ, तर अब गाउँमा है भिलेज एरियामा, अनि गएर जाने बित्तिकै बस्न पनि कस्तो ठाउँमा दियो भने प्रोग्राम गरेर भएछ, पहिला स्वागत गरे फेरि प्रोग्राममा ले जाएंगे भनेर राखेको क्या। अनि हतार हतार अब यहाँ बैठे बैठे भनौँ, योभन्दा अलिक हाइटवाला टेबल थियो, बैठे बैठे भन्छ, त्यत्रो अर्को टेबलमा कसरी बस्नु, त्यो पनि तिनजनालाई, त्यो पनि तिनजना। अनि र पनि अब गुरुजी यसो गरेर बस्नुभयो, गुरुजी बस्दा यसो यसो हल्लिन थालिहाल्यो। अर्को थियो दिलीप भन्ने थियो, ऊ त अझ मोटो थियो, ऊ बस्दा त लड्ला जस्तै भएछ। अब बैठे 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 भन्छ, ठिकै सुथाइगयो सुथाइगयो बराबर छैन भन्छ, बराबर छ भन्छ। म चाहिँ लामो छोटो छ लामो छोटो छ भन्छु म चाहिँ क्या। सुथाइगयो सुथाइगयो भन्छ, के भयो भने त्यसो बस्यौँ तिनजना तिनपट्टि भएर फर्केर बस्यौँ। सो भने एउटा हल्लियो भने अर्को हल्लिन्छ। अब माला लिएर आएँ, माला लिएर आएर गुरुजीको त ठिकै ठिकै रहेछ, माला ल्याएँ। अनि त्यहाँदेखि प्राणनाथ ए गुरुजी 108 मोहन प्रियाचार्यजी की जय भनेर लगाएको थियो। अब दुइटाको त नाम जान्दैन बिचरा, केही त भन्नु पऱ्यो। अनि यत्रो माला ल्यायो, मेरो त तै पनि टाउकोबाट छिर्ने, त्यो अर्को टाउको ठुलो त छिर्दै छिर्दैन, कानसम्म आयो। पहिला चाहिँ मलाई लगाएँ, मैले त त्यो चाहिँ लगाइ यसो गरेर ठेलठाल पारेर पण्डित प्यारेलाल की जय भनेर लगाएँ। पण्डित प्यारेलाल भन्ने बित्तिकै म त भइहाल्यो। अब अलिअलि हाँस्नु, अब गुरुजी नहाँस है नहाँस है नहाँस है भन्नुहुन्छ गुरुजी। अब हाँस थाम्नु उसकोमा त लिएर आयो, फुल त ल्यायो, क्यात्तुकै ल्यायो, क्यात्तुके पनि टाउकोबाट नपस्ने। अनि जय के गयो पण्डित, मलाई पण्डित प्यारेले लल्लु महाराज की जय। अब लल्लु महाराजको बितक छ, मान्छे जुन व्यक्तित्व परमहंस हुन्, अब लल्लु महाराज भनेको त बितकै छ उहाँले, लल्लु महाराजको बितक होइन, उनीहरूको जग्गाको रहेछन्, महान हुन्। तर अब यो त्यो 16, 17, 18 वर्षको केटाहरू हो, अब त्यो हाँस्नु त पाएको हो। अनि त्यो पनि अब त्यो दुईजना छ नि, त्यो दुईवटा हजुरी भएपछि एक आपसमा घोचाघोच गर्दैन त अनि हो। अनि ऊ मलाई पण्डित प्यारेलाल के जय भन्दा पण्डित भेटिस, पण्डित भेटिस भन्दै थियो। भरे यसकोमा त लल्लु महाराज आउँदाखेरि त ऐ लल्लु भेटिस त्यति मात्रै भनेको थियो। अब त गुरुजी नै नास नास भन्दै गुरुजी आफै आफै हाँस्न थाल्नुभयो गुरुजी हो। म त हाँस थाम्नु नसकेर झन्डै टेबल लड्यो, गएँ बाथरुमतिर गएर उतैतिर हाँसेर यति हाँसो थियो। त्यहाँदेखि त त्यो टुरैभरि नै पण्डित प्यारेलाल चाहिँ ऊ पन्नाजीको ठुलो विद्वान हो, पहिलाको। त्यो त अलि नाम सुनेको थियो, लल्लु महाराज झन् सुन्दै नसुनेको, पछि त बितकमा थाहा पायो होइन। अनि अब यो उपद्रे केटाहरू होइन, अब 18-19 वर्षको त मा उपद्रे हुँदैन त अनि अब त्यो त जवान अब केटाहरू त ओइ लल्लु अर्को लल्लु भन्छ, अर्कोले पण्डित प्यारे भन्छ हो। हाम्रो त जोक्सै भयो बाटोभरि। अब रहेको कुरो के भन्दा चाहिँ त्यसो त्यो सुन्दा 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 एक दिन झलस्सै हृदयमा के प्रकाश भयो भने यिनीहरूले त जे भने पनि हामी पो हाँस्छौँ त होइन, उनीहरूको त अब भावले राखेको छ नि त है। प्राणनाथ प्यारे कि जय भन्दाखेरि त दर्जा कुन दिँदैछ? प्राणनाथ दर्जा दिँदैछ त बिचरा। यिनीहरूलाई के थाहा गुरुसँग आएको यिनीहरू महानहरू हो नि अब यिनीहरू होइन, हामी कलेजको केटाहरू भनेर कहाँ छ। अनि कता कता चिसो चिसो पर्न थाल्यो अलिक। अब त्यो पनि टुरमा 3-3 महिना प्रवचन सुन्दा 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 अलिअलि गल्नु थाल्यो होइन। अनि प्राणनाथ प्यारे के भन्छ त्यस्तो दर्जा राखेर मैले त्यो हजुरलाई त्यो अर्कोलाई भने दिएँ, तँलाई सद्गुरु महाराज के भन्छ, कहिले मलाई सद्गुरु महाराज भन्छ, यिनीहरूले यत्रो यत्रो श्रद्धा राखेर गएछन्, पचाउनु सकेला क्या हौ भने क्या मैले, पचाउनु सकेला क्या हौ भने मैले। उसलाई पनि चिसो पस्यो, हेट यत्रो त कहाँ पचाउनु सक्छौ, अब जाइन्छ टक्क बिहा गरिन्छ भन्न थाल्यो त्यसले त। उसलाई त त्यो डर त डर पल्लै पुगेछ डर। अनि नभन्दै आएर बिहा स्याहा गरेर अहिले यता इलामतिर कहाँ सब्जी व्यापार गरेर बाजे भइसक्यो ऊ पनि अब अहिले। हजुर होइन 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 अर्को अर्को। अनि त्यो पनि एउटा चाहिँ छ त्यतैतिर छ नि त होइन, तपाईँले ठिकै सङ्केत गर्नु, तर कालिम्पोङ बेसकै हो त्यो। अनि त्यहाँबाट त्यति गरेर ऊ चाहिँ गयो, तर त्यति बेला उसले चाहिँ हैट कहाँ भन्थ्यो। त्यही जग्गामा म अहिले आफैलाई विचार गर्छु, राजीले त्यो विचार हालेको क्या, मलाई चाहिँ के विचार होइन प्राणनाथ प्यारे कि जय भन्दैछ, पचाउनु सकिँदैन भने। अनि म चाहिँ त्यहाँ डर लाग्नु थालेर त्यो माला आउने बित्तिकै अब अरू त केही जानेको छैन हो, तर गुरुजी मङ्गलदासजीलाई चाहिँ अब जानेको छ होइन। अनि त्यो माला आउने बित्तिकै उहाँ त गुरुजी मङ्गलदासजीलाई माला लगाएको रेको छ नि त, देखेको त छ नि त। अनि त्यो माला आउने बित्तिकै म चाहिँ गुरुजीलाई सम्झेर त्यो माला चाहिँ मेन्टली क्या आत्मैबाट त्यो माला चाहिँ गुरुजीकोमा लगाइहाल्थेँ क्या, म सक्दिनँ गुरुजी तपाईँ लाउनु है भनेर त्यस्तो खालको गर्दै गर्दै अनि त्यहाँबाट त्यस्तो खालको आयो सुरु सुरुमा। पछि अलिक अलिक हिम्मत आउँदै गयो, त्यो माला प्राणनाथ प्यारे कि जय त्यो माला भने त्यो पचाउनु सक्ने चाहिँ हुन्छु भन्ने खालको आयो, झोँक चल्नु थाल्यो। त्यो पचाउने चाहिँ उसले चाहिँ हेट हुँदैन म त भनेर भन्यो, उसले उता विचार भएपछि मलाई त्यो अपोजिट विचार आयो क्या, त्यो भाग्ने होइन पचाउनु सक्ने चाहिँ हुन्छु भन्ने खालको आयो क्या। नभन्दै नभन्दै त्यस्तो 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 त्यो ट्र्याक हुँदै हुँदै अब पछि गर्दा अब अरस तुम्हारा मेरा दिल है तुम आए कर आराम होइन चौपाईहरू गर्दा हिम्मत आयो मलाई चाहिँ त्योबाट गर्दाखेरि क्या। अनि अब त्यो पछि चौपाई सुरु भयो। अब हुँदै हुँदै प्राणनाथजीको अब तुम्हारे अंदर आकार में आएकै बैठे हम भन्दा राज्य महाराजको त्यो आएको विराट हो, त्यो जब साधना गर्दा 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 उसमा चाहिँ त्यो हिम्मत। तर त्यति बेला डर चाहिँ लाग्दो रहेछ क्या, प्राणनाथ प्यारे कि चाहिँ हो। अब डरको पनि दर्जा बढ्दै जान्छ। अब अहिले अब निडर भयो त भन्दा अनिडर झन् डर लाग्छ। जति ज्ञान हुँदै गयो अब वाणीको भित्रको कहाँ कहाँ लक्ष्य राखेर चौपाई छ, अब त्यो आफ्नो लक्ष्य पुग्दैन, पहुँच पुग्दैन, झन् डर। झन् सुन्दर साथको परिणाम पचाउन सकिन्छ के हो, सुन्दर साथको भाउ पचाउन सकिन्छ के हो भनेर झन् भयो झन् भयो। अब के छोडेर भाग्नु त? अब धनीले अब यही बाटो देखाएपछि त्यसो अझै खारिनु पर्यो, अझै यसलाई गर्नु पर्यो। गर्दै गर्दै जति अगाडि बढ्यो उति खाली लाग्छ, जति अगाडि बढ्यो उति खाली लाग्छ। गर्दाखेरि त यो अपरमा पार शब्दातीत भन्ने त्यो त गएको गएकै कहाँ रहेछ नि त यो त। त्यसले गर्दा हिँड्नु चाहिँ सुरु गरियो जस्तो लाग्छ, हिँड्नु चाहिँ सुरु गरियो, बिसाउनु चाहिँ भएन। तर एउटै लाइफमा गुरुजी मङ्गलदासजी बनेको थोरै हो, कति लाइफ साधना गरेपछि त्यो हो नि त। त्यसले गर्दाखेरि बाटो चाहिँ पक्रिनु पर्दो रहेछ, तर एउटै लाइफमा यो सबै हुन्छ भन्ने चाहिँ छैन है। तर नोक्सान छैन है, नोक्सान छैन भनेको यो परादशा प्रेम लक्षण भक्तिको प्रेमको मार्ग हो। कर्मकाण्डको मार्ग चाहिँ रुखमा चढे जस्तो हो, यो भक्तिको मार्ग चाहिँ हिँडेको जस्तो हो, भुइँमा हिँडे जस्तो। रुखमा चढेको जस्तो भनेको चाहिँ हाँगा भाँचिएर झऱ्यो भने चाहिँ तलै पुग्छ र अर्को समयमा फेरि तल सुरु गर्नुपर्छ। बुझ्नुभयो नि? कर्मकाण्डको मार्ग चाहिँ एकपल्ट भत्याङ भुतुङ भएर झऱ्यो भने चाहिँ योगा भ्रष्ट भएर गर्छ है। तर भक्तिको मार्ग चाहिँ जाँदा जाँदै यो लाइफमा कति भक्ति भयो, भुइँमा लडे जस्तो, लडेपछि फेरि यता आउनु पर्दैन नि त, तिम्रो ऊ जान्छ नि त। हो, त्यसै गर्दै गर्दै परादशता प्रेम लाग्छ, लुडो खेल्दाखेरि सिँढी भेटे जस्तो क्या, हो त्यो माथि पुग्छ नि हो। र मेहनत गर्दै गर्दा कुनै लाइफमा राज्य महाराजको हो कृपा भयो, ब्रह्म सृष्टिको सुर्ता प्रवेश भयो भने त सिँढीमा चढ्दा भातै पुगेन माथि, घरभित्र पसिहाल्छ नि। हो, त्यस प्रयास चाहिँ गरिरहनु पर्दो रहेछ। यो दिलको कुरा मैले बताएँ। तेज तारतम्य ज्योत प्रकाश करु अन्धेरी सबको नाश। प्राणनाथजीको हृदयमा सबको अर्थ के होला? करु अन्धेरी, अन्धेरी भनेको अज्ञान, सबको अज्ञान हटाउँछु भनेपछि प्राणनाथजीको हृदयमा सब भन्दा कति कभर हुन्छ होला? जीव सृष्टि, ईश्वरी सृष्टि, ब्रह्म सृष्टि, सबको जड चेतनको पनि मुक्ति हो नि त। त्यसले गर्दा प्राणनाथजीको हृदयको सब चाहिँ ठुलो छ, विशाल सब हो यो। सुख शीतल गरौँ संसार, ऋषिको पनि मामुली छैन नि। सर्वे भवन्तु सुखिन, ऋषिको सर्वेमा कति अटाउँछ? सर्वे भवन्तु कति अटाउँछ भन्दा वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्ब, विश्व नै के हो? परिवार हो। भनेपछि ऋषिको मन्त्र पनि मामुली छैन। सर्वे भवन्तु सुखिन। बडी ल्याङ्ग्वेज नै हेर्नु नि, हैन? सर्वे यस्तो हुन्छ नि, हैन? सुख शीतल करू संसार भन्दा हाम्रो त हातै पनि फैलिँदैन हौ। सर्वे भवन्तु सुखिन, दिल अनुसारको यो पनि तन्किनु पर्ने नि, होइन? हातै तन्किँदैन क्या। सर्वे भवन्तु सुखिन, हम दो हमारे दो काफी, हम दो हमारे दो, सर्वे भवन्तु सुखिन। चे गरेर नानीहरू बिस्कुट लिएर कुदेको, ए मेरो होइन रहेछ भनेर कमसेकम बिस्कुट त दिनु, त्यो पनि लिएर आउँछ हौ। र ऋषिहरूको सर्वे भवन्तु, त्यसलाई हामी ऋषिपुत्र हौँ भन्छ भन्दैन। गर्व से कहो हम हिन्दू हैं भन्छ भन्दैन। गर्व से कहो हम हिन्दू हैं, हम ऋषिपुत्र हैं भन्छ। व्यवहार चाहिँ शिशीपुत्र भइरहेछ। मुखले चाहिँ ऋषिपुत्र भन्छ, व्यवहार चाहिँ शिशीपुत्र। नभए चाहिँ ऋषिहरूको सन्देश पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया क्या छ नि। तर अब ऋषिहरूको सर्वे कत्रो आउँदै आउँदै ऋषिको सन्तानको चाहिँ सर्वेको एरिया कत्रो आयो है। आफै मतलब एकदम घरमा पालेको जानवर पनि सर्वेमा आएन। म्या गर्दै बोलाउँदै घाँस दिँदै गर्छ, 2-4 वर्ष आएपछि दसैँ आउने बेलामा फेरि म्या गरेर बोलाउँछ, हातमा हतियार लुकाइरहेछ। गर्दाखेरि गुरुजी मङ्गलदासजीले मनुष्य जस्तो विश्वासघाती त कोही पनि होइन भन्नुभयो सुक्ति। त्यो जङ्गलमा नै त्यो मृग कुदेर आउँदा त्यसो बाघले खेद्यो भने मृग कहाँ, जहाँ मनुष्य छ त्यता आउँछ। त्यति बेला बिचरा मृग त्यो प्राणी मनुष्य देखेर रक्षा माग्नु आएको, त्यही चाहिँ मौकामा सिकारीले ड्याम्मै गोल। अनि त्योभन्दा ठुलो विश्वासघात हो। मनुष्य चाहिँ भन्न चाहिँ क्राउन अफ the creation, सृष्टिको मुकुट भनेर मनुष्यलाई भन्छ विवेकको हिसाबले, संवेदनशीलताको हिसाबले। त्यसै कारण त यो मनुष्यको उसमा पनि दर्जा दर्जा गर्दै जस्तै हामीले कुरा गऱ्यौँ कि गाडी चलाउँदाखेरि भुसुनाहरूलाई ब्रेक लाउँदैनौँ, पाँच तत्त्वकै हो, जीवन त त्यही हो, चेतन त त्यही छ। गर्दै गर्दै गएर सम्मान के को हो त भन्दाखेरि संवेदनशीलताको, त्यो नैतिकताको आधारमा महान व्यक्तिको कुरा। ए करौँ अन्धेरी सबको नाश भनेपछि सद्गुरु प्राणनाथजीको सबमा के के आयो? जड चेतन सम्पूर्णको अन्धेरी अज्ञानलाई नाश गर्छु भन्नुभयो है। 5 नम्बर चौपाल निकै टाइम लाग्यो हामीलाई र यसमा चाहिँ अब आत्मसात गर्ने धेरै कुराहरू छन्। पट्ट टाढो आडा अन्तर, तेज तारतम्य ज्योत प्रकाश। यो चौपाईलाई अरू सबै याद गर्न नसके पनि चौपाई याद गर्ने। अनि बानी पढ्दाखेरि तारतम, बानी पढ्दाखेरि अब त्यहाँ 5 प्रकार बीज तारतम, मूल तारतम, तारतम अनुतारतम, अनेक विधा तारतम भनेर 5 प्रकारको मुख्य मानेका छन्। कहिले कहिले आर्टिकलमा तपाईँहरू हेर्नुभयो भने 8 प्रकारको पनि तारतमको दर्जा बताएको छ। र तेज द्योत तारतम प्रकाश आदेशको बानी पनि छ, त्यहाँ उपदेश पनि छ, सन्देश पनि छ। भनेपछि अब त्यति ज्ञान हुँदै गएपछि आफूले आफूलाई आदेश दर्जाको हिम्मत राख्नु पर्यो, अनि गर्नु भनेको कुरो गर्नु पर्यो, डराउनु भएन। त्यस्तो प्रकारले रिस्क लिनु सक्नुपर्छ क्या जीवनमा। कुनै बिजनेस गर्दाखेरि पनि गरौँ नगरौँ भन्ने कुराहरू हुन्छ, त्यसमा अलिक रिस्क लिनु सक्नु पर्यो। नोक्सान हुन्छ भने हुन्छ नि, फेरि मिहिनेत गरिन्छ। अनि त्यहाँ गएर गर्नु खै के हो, त्यो गर्नु भने के हो भनेर नकारात्मक सोच मात्र राखेर त कहाँ हुन्छ हौ लाइफमा। नसरुद्दिनको दुईटा छोरा थियो अरे नि, एउटा चाहिँ महानकारात्मक, एउटा चाहिँ महासकारात्मक, दुईटाको ब्यालेन्सै नमिल्ने अरे। एउटा चाहिँ यस्तो नकारात्मक, खालि रुन्छ खालि रुन्छ, ए होइन हौ यस्तो राम्रो फुल छ, यस्तो राम्रो खेलाउने छ, त्यो चाहिँ किन रुन्छ? फुल 2 मिनटमा मुर्झा जाता है भन्छ। खालि त्यो फुलको त्यो शोभामा इन्जोय गर्नु जान्दैन, खालि त्यसको मुर्झाउने गुण देखिहाल्छ कि। इतना सुन्दर खिलाउने दिया, खिलाउने 2 मिनटमा टुट जाता है भन्छ। नसरुद्दिन वाक्क भएर के गर्नु, अर्को छोरा चाहिँ फेरि हाँसेको हाँसेको गर्छ, बुवा बुवा चन्द्रमा यदि कति टाढो छ भन्छ, चन्द्रमाको प्रकाश भन्छ, के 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 नयाँ नयाँ कुरा आउँछ, बाउलाई त्यति पनि कराउँछ, हाँस्छ, होइन यस्तो बाउले उत्तर दिनु सकेन भन्छ, खोजी गर्छ, त्यस्तो त्यस्तो खालको छ। एउटा चाहिँ महा ब्यालेन्स नमिलेर गुरुकोमा गएर भनेर क्या नसरुद्दिनले, मेरो दुईवटा छोरा छ, एउटा यस्तो छ एउटा यस्तो छ, ए एउटा काम गर, त्यो रुइरहनेलाई चाहिँ फुलको पटेकाहरू यस्तो यस्तो राखेर खिलाउनेहरू राखेर एकदम सुगन्धित कमरामा लगाएर 2 घन्टा बन्द गरिदे, त्यो हेरेर त्यो खुसी हुन्छ, सुगन्ध आउँछ, त्यो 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 हाँसिरहन्छ नि, त्यसलाई पनि अब अलिक कचाकुचुक पार्नु पऱ्यो नि त, त्यसलाई ब्यालेन्स मिलाउनु भयो। त्यसलाई चाहिँ गोबर कमराभरि गोबर भरेर छोड्दै, गाईको गोबर गधाको लिदीहरू राखिदिए, अनि त्यहाँ छोडिदिए 2 घन्टा। अनि त्यसले गर्दाखेरि त्यो लिदीमा बस्ने चाहिँ कुचुक्क परेको हुन्छ 2 घन्टामा, त्यो चाहिँ फुलमा चाहिँ उज्यालो भयो, दुइटाको ब्यालेन्स मिल्छ भने गुरुले उपदेश दिएर आएर त्यसै गरेछ। 2 घन्टा त्यसरी थुनेर चाहिँ अनि त्यहाँदेखि पहिला हिम्मत गरेन, अब त्यो लिदीमा भएकोलाई त के यो हाँस्दैछ होला भनेर यसलाई चाहिँ दैलो खोलेको त गर्दा त्यत्रो फुलको सुगन्धमा ओछ्यान बनाएर राखेको त्यो फेरि त्यही रुइरहेको छ। भाइ ल पटेका रे पटेका देखा नहीं है, इसको हात जल्ता हुआ देखा नहीं है भन्छ। नभए केटाकेटीले कहाँ हात जल्ने कुरा गर्छ, फ्याँकेर पड्काउँछ नि त, खुसी हुन्छ नि त होइन, हात जल्ला हुआ नहीं देखा मरेर रुइरह त्यसो। अब झन् त्यो लिदीमा बस्नेलाई त कसरी दरवाजा खोल्नु, त्यो के गर्दै होला त्यो त, त्यो लिदी खुल्ला त्यो दरवाजा खोलेको त ए ड्याडी welcome आइए आइए भनेर त्यो लिदी त उहाँ थाक पारेर आएको छ, घरि यहाँ भण्डारालाई कोट्याएको कोट्याएकै छ, के गरेको छोरा छोरा त यस्तो खोज्यो, नहीं यहाँ अगर लिदी है तो यहाँ घोडा कहीँ होना चाहिए भन्छ अरे, इतना साह्रो लिदी कहाँ छ, यहाँ कहीँ घोडा कहीँ नहीं, म त घोडा ढुँड रहा हूँ भन्छ अरे त्यो त क्या। ओ हेर्नु त, खोज्नेलाई सकारात्मक सोचले उसले केही न केही त्यहाँबाट निकाल्छ। हो, रिस्क लिनु पर्यो क्या। हामी संसारमा यता भने खै के होला उता भने के होला भनेर हुने, त्यसै कारण त घरमा क्या आदर्श व्यक्तित्वहरूको पासमा जाने, एकछिन बस्ने, कथा सुन्ने, उहाँहरूको हिम्मतको जीवनी कथाहरू सुन्ने, त्यो चाहिँ क्या लाइफ चाहिँ त्यहाँबाट मिल्छ नि त। ग्याप अफ जेनेरेसन, ए बुढामा जानु हुँदैन के के भन्छन् खालि भनेर बुढापाखाको जाँदै जाने जवानहरू। एउटा छोरीको बिहामा गएछ केटी माग्नु, बिहाबाट चाहिँ के कन्डिसन छ उता, तिमीहरू केटा जन्ती आउँदाखेरि 25 वर्ष उँधोको मात्रै आउनु, जवानहरू मात्रै आउनु मेरो छोरीको बिहामा, त्यो बुढाखाँडा लिएर आउने होइन भनेर कन्डिसन राखेको छ। ठिक छ भनेर अनि जन्ती जानलाई चाहिँ अब ए जवान जवान केटाहरू जाने भनेर त 25वटा गाडी ठिक पारेछ सब होइन। ओइ तिमीहरू कहाँ जान्छ? हामी एकदम जन्ती गएको, केटी ल्याउनु गएको। अनि तिमीहरू ठिटे ठिटे कहाँ गएको यसरी? गाउँको बुढोले भनेछ म पनि जान्छु। बुढोलाई एलाउ छैन, बुढो जानु पर्दैन। उता बिचरा 70 वर्षको बुढो बुढा जाके क्या करोगे उहाँ भनेर म पनि जान्छु भनेर पस्नु खोज्छ।
एउटा पनि बुढो मान्छे ल्यायो भने केटी दिँदैन, त्यसो भनेको छ। म डिक्कीमै बस्छु नि त, डिक्कीबाट निक्लिँदैन नि त, लु तेरो गाडीको डिक्की बाहिर निक्लिँदैन, जबरजस्तै बुढो डिक्कीमा पसेछ गएछ। अनि उहाँ एकदम यसो हेरेर जान्थ्यो, अँ ठिक छ, सब जवान जवान केटाहरू छ। अब तिमीहरूले मेरो छोरी लान्छौ भने यो छेउको जुन मेरो खोला छ यो खोलालाई सुकाऊ, ए यो खोलाबाट, यो खोला जुन छ यसमा के बग्दैछ? पानी, यसमा दुध बगाऊ लैजाऊ भने, यसमा दुध बगाऊ अनि लैजाऊ छोरी। दुध बगाएर कसरी लान्छ, कसरी दुध बगाउनु? छक्क भएर लु नहुने रहेछ भनेर फर्केछ। फर्केर गाडीमा चाहिँ खोइ त्यो डिक्कीबाट ओइ खोइ केटी ल्याएको कहाँ यस्तो कन्डिसन राख्यो भन्छ, थुक्क मरा हो, त्यस्तो पनि हुन्छ भनेर अनि जा जाऊ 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 भन, हामीले दुध तयार गऱ्यौँ, जाऊ भन, हामीले दुध तयार गऱ्यौँ, बगाउनलाई हामी तयार छौँ, तर यो नदी सुकाऊ भन, जाऊ यो नदी सुकाऊ, हामी दुध बगाउन तयार छौँ भनेर दुध ठिक पार्यो भने जाऊ भन भन्यो भन्दाखेरि अरे हिम्मत करके बोलो भने सब गएर चलो दुध रेडी हो गया है, अब आप ये नदी को सुखा दो, हम दुध लेके आए भन्दा ए तिमीहरूसँग कोही न कोही बुढो मान्छे हुनुपर्छ भने अरे क्या, तिमीहरूसँग कोही न कोही एउटा बुढो मान्छे हुनुपर्छ तिमीहरूसँग भन्दाखेरि त कन्डिसन त हो भन्नु त त्यत्रो 200 जना युवाहरूको एउटा बुढोले काम पुर्याएको पुर्याएन। त्यसले गर्दाखेरि अभिभावकमा वृद्ध व्यक्तित्वहरू जुन चाहिँ आदर्श पुरुष उनीहरू पञ्चम वेद हो। चौथो वेद चाहिँ चार वेद चाहिँ सुन्नुभएको होला, ब्रह्माजीको मुखारबिन्दबाट आएको होइन। अर्को वेद छ पाँचम वेद, त्यो चाहिँ अनुभवको वेद हो जुन चाहिँ घर घरमा पाउँछौँ हो। त्यो चाहिँ ग्याप अफ जेनेरेसनले त्यो कुरो चाहिँ बुझ्नुपर्छ। त्यसमा पनि अब महामती प्राणजीद्वारा प्रणीत तारतम वाणीको यो त पञ्चम वेददेखि पनि माथि उठेर अक्षरातीत परब्रह्म परमात्माको तारतम वाणी चाहिँ हो यो सुन्दर साथी। त्यसर्थ करौँ अन्धेरी सबको नाश भनेपछि नकारात्मक सोच लिनु भएन। अब हामीले के गर्यौँ, तेज तात्मा ज्योत प्रकाश हो भने म कुन दर्जाको ज्ञान लिन्छु भने हिम्मत राख्नु पर्यो, तेज दर्जाको, आदेश दर्जाको, त्यति चाहिँ हिम्मत राख्नु। र अस्ति भनेको होइन, स्कुल जोइन गर्दाखेरि नै भन्दा क्लासमा जोइन गर्दाखेरि म त 35% वाला हो भनेर त बस्दैन नि हो कोही पनि, म फर्स्ट आउँछु भनेरै जान्छ। म्याराथन रेसमा पनि 1 2 3 स्टेप हुन्छ, त्यसमा पनि एक दर्जाकै हुन्छु भनेको छ। जहाँ पनि त्यही छ। त्यस्तै गरिकन लाइफमा कुनै पनि काम सुरु गर्दाखेरि रिस्क लिनु सक्नुपर्छ क्या, त्यति हिम्मत चाहिँ राख्नुपर्छ। ए नोक्सान भयो भने जीवन छ भने सब कुछ छ भन्दै जानु पऱ्यो नि त अगाडि। बुझ्यो त? त्यो चाहिँ के होला, के होला भनेर त भएन। ल करौँ अन्धेरी सबको नाश। प्यारे सुन्दर साथी, 5 नम्बर चौपाईलाई विश्राम गरेर हाम्रो समय ठिक 7:30 भयो। अब म अनलाइन क्लास जान्छु, तपाईँहरूले यसलाई मनन गर्नुहुनेछ। अब यहाँ भाइ यो विराटलाई चार्टलाई घुमाएर यहीँ राखिदिए है, उठाइरहनु पर्दैन, भोलि पर्सिदेखि एकदम विराटको काम आउँछ। अब यहाँ चौपाईमा जुन जुन कुरा आउँछ, रासको कुरा आउँछ, अखण्ड रासको कुरा आउँछ, यहाँ लोकालोकहरूको कुरा आउँछ, गर्दै गर्दै यसै नक्साबाट म चढाउँदै जान्छु। यता यो चौपाई पनि कभर गर्दै जानुपर्छ है। सुन्दर साथी, प्राणनाथ प्यारे की जय, प्रणाम।